नमस्कार। कि मेगा युज गरेर हामीलाई के फाइदा हुन्छ? मेगाले हामीलाई 50 GB फ्रीमा दिन्छ भने त्यसलाई युज कसरी गर्ने? जस्तै हाम्रो सेन्सिटिभ डेटाहरू हुन्छ जुन हामी पेनड्राइभमा राख्छौँ, कहिलेकाहीँ पेनड्राइभ हराइहाल्छ, कहिलेकाहीँ पेनड्राइभ खराब भइहाल्छ, त्यसमा जुन डेटा हुन्छ त्यो सबै हाम्रो लस भइहाल्छ। त्यो डेटा लस हुनुबाट बच्नको लागि एउटा राम्रो उपाय छ मेगा युज गर्नु। मेगा कसरी युज गर्ने? त्यसको लागि तपाईँले मेगामा गएर आफ्नो एकाउन्ट बनाउनु पर्यो। सबभन्दा पहिले तपाईँ एउटा ब्राउजर ओपन गर्नुहोस्। म यहाँ गुगल क्रोम ओपन गर्दैछु। त्यसपछि तपाईँ त्यहाँ लेख्नुहोस्, युआरएलमा टाइप गर्नुहोस् mega.nz। mega.nz type गरिसकेपछि तपाईँले इन्टर गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ क्रिएट भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँ पनि छ create account, create and account भनेर, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले फ्रीमा एकाउन्ट बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले एकाउन्ट बनाइहाल्नुहोस्। तपाईँले यहाँ मेल एड्रेस दिनु आफ्नो। यहाँ एउटा नयाँ पासवर्ड चुज गर्नुहोस्। जुन पासवर्ड तपाईँले यहाँ टाइप गर्नु त्यही पासवर्ड तपाईँले यहाँ टाइप गर्नुहोस्। त्यसपछि तपाईँले तल गएर क्रिएट एकाउन्टमा क्लिक गरिदिनुहोस्। Sorry, I agree with the मेगामा click गर्नुहोस्। त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। अब तपाईँको मेलमा एउटा भेरिफिकेसन भनेर म्यासेज जान्छ, त्यहाँ गएर तपाईँले भेरिफाई गर्नु पर्यो। तपाईँले मेल ओपन गर्नुहोस्। माथि हेर्न सक्नुहुन्छ भेरिफिकेसन रिक्वायर्ड भनेर एउटा मेसेज आएको छ, त्यसमा क्लिक गर्नुहोस् र भेरिफाईमा इमेलमा क्लिक गर्नुहोस्। तपाईँको एकाउन्ट भेरिफाई भइसक्यो। अब तपाईँले यहाँ गएर लगइन गर्नुहोस्। कन्फर्म your account भनेर क्लिक गर्नुहोस्। तपाईँको एकाउन्ट बनिसक्यो। यहाँ तपाईँ आफ्नो एकाउन्ट हेर्न सक्नुहुन्छ। आफ्नो इमेजमा आइकन सिलेक्ट गर्न सक्नुहुन्छ। म सिलेक्ट गरिहाल्छु। युज this मा क्लिक गर्नुहोस्। हेर्नु, तपाईँको इमेज पनि सिलेक्ट भइसक्यो। अब फाइल कसरी अपलोड गर्ने त्यसतर्फ लागौँ। अब हेर्नुहोस्, यहाँ तपाईँले 50 जीबीसम्म युज गर्नुहुन्छ भने केही पैसा तिर्नु पर्दैन, तर त्योभन्दा बढी चाहनुहुन्छ भने 200 जीबी, 1 टिबीसम्म तपाईँलाई 4.99 युरो तिर्नुपर्छ। त्यसै गरी बढ्दै जान्छ, बढ्दै जान्छ, जति धेरै चाहियो त्यति धेरै तपाईँलाई पैसा तिर्नुपर्छ। तर हामी फ्रीवाला युज गरौँ। मोबाइल एप डाउनलोड गर्नुहुन्छ भने 15 जीबी पाउनुहुन्छ। यसलाई तपाईँले स्किप गरिदिनुहोस्। अब म यसलाई कट गर्छु। यदि तपाईँले युजको बारेमा धेरै अझै जानकारी चाहियो भने welcome to mega.pdf जब क्लिक गर्नुहुन्छ भने पुरै जानकारी पाउनुहुन्छ। त्यसलाई कसरी युज गर्ने, वेबसाइटको नाम हरेक थोक पाउनुहुन्छ र फाइल कसरी अपलोड गर्ने, फोल्डर कसरी अपलोड गर्ने त्यो सब तपाईँले यहाँ पाउनुहुन्छ। एन्ड्रोइडमा कसरी गर्ने, आइओएसमा कसरी गर्ने, ल्यापटपमा कसरी गर्ने, डेस्कटपमा कसरी गर्ने सबै यहाँ दिएको छ। म यसलाई अहिले क्लोज गर्छु। म वेबसाइटमा पनि राखिदिन्छु, तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कसरी एकाउन्ट बनाउने भनेर। यसलाई क्लोज गर्छु र तपाईँलाई केही म अपलोड गरेर हेर्न चाहन्छु।
जस्तै यहाँ तपाईँले क्लिक गर्नु भने एउटा न्यू फोल्डर बनाउन सक्नुहुन्छ, यहाँबाट तपाईँले फाइल अपलोड गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले फोल्डर अपलोड गर्न सक्नुहुन्छ। एउटा फाइल अहिले अपलोड गरौँ। जस्तै मलाई यो फोटो अपलोड गर्नु छ भने यसमा क्लिक गर्छु र ओपनमा क्लिक गर्छु। सिलेक्ट भइसक्यो, ओपनमा क्लिक गर्छु। यहाँ तल हेर्न सक्नुहुन्छ अपलोड हुँदैछ, अपलोड भइसक्यो। त्यसै गरी फोल्डर पनि क्रिएट गर्न सकिन्छ, यसमा क्लिक गर्नु र के नाम दिनुहोस् तपाईँले फोल्डरको त्यो नाम दिनुहोस्, क्रिएटमा क्लिक गरिदिनुहोस्। फोल्डर क्रिएट भइसक्यो। यसमा केही हाल्नु छ भने फोल्डर ओपन गर्नुहोस् र फाइलमा क्लिक गर्नुहोस्, जे तपाईँलाई हाल्नु छ त्यो तपाईँले सिलेक्ट गरेर ओपन गरिदिनुहोस्। अनि यही फोल्डरभित्र त्यो कुरा सेभ हुन्छ। यसलाई तपाईँले सेयर गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। गेट लिङ्क, यसको लिङ्क तपाईँले कसैले पठाउनु छ, यसलाई कपी गर्नु छ, मुभ गर्नु छ, रिमुभ गर्नु छ। त हस् त आज तपाईँ सिक्नुभयो कि मेगा कसरी युज गर्ने र मेगाबाट के के फाइदा हुन्छ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यस्तै अझै कुन राम्रो टपिकमा तपाईँलाई भिडियो चाहिन्छ त्यो हामीले कमेन्ट गरेर बताउन सक्नुहुन्छ।